र तरुण दलको नगर सभापति गोपाल श्रेष्ठज्यूको आज 13औं पुण्यतिथि र हामी श्रद्धाञ्जलीको लागि उपस्थित भएका छौँ। सम्पूर्ण क्षेत्र नम्बर 3 का नेपाली कांग्रेसका उपस्थित सम्पूर्ण साथीहरू, आज हामीले एउटा अति नै कर्मठ व्यक्तित्व क्षेत्र नम्बर 3 ले गुमाएको छ। म यस दुःखद घडीमा सन्तप्त परिवारलाई यो दुःख सहने शक्ति भगवानबाट प्राप्त होस् भन्ने कामना गर्न चाहन्छु र स्वर्गीय गोपाल श्रेष्ठको आत्माको शान्तिको लागि पनि श्रद्धाञ्जली सहित प्रार्थना गर्न चाहन्छु। र हामी अहिले सम्पूर्ण क्षेत्र नम्बर 3 नै शोकमा चाहिँ नि बसेका छौँ, किनभने गोपाल श्रेष्ठ यस्तो व्यक्तित्व थियो जसलाई गुमाउनु पर्दाखेरि आज क्षेत्र नम्बर 3 ले एउटा ठुलो शक्ति, यो पार्टीको ठुलो शक्ति चाहिँ नि गुमाएको चाहिँ महसुस भएको छ। तर म यस दुःखद घडीमा के भन्न चाहन्छु भने अब हामीले यस शोकलाई चाहिँ शक्तिमा परिवर्तन गरेर अब यो क्षेत्र नम्बर 3 लाई म सम्पूर्ण परिवारजनलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको साथमा पुरा क्षेत्र नम्बर 3 सम्पूर्ण कांग्रेसका साथीहरू तपाईँहरूको साथमा छन्। तपाईँहरूको लागि, यो परिवारको लागि हामी समर्पित छौँ। तपाईँहरूले चाहिँ यसमा चाहिँ यो दुःखको घडीलाई अब शक्तिमा बदलिदिनको लागि पनि मैले हार्दिक यहाँलाई चाहिँ नि भन्न चाहन्छु। किनभने म एउटा कुरा आज बोल्न चाहन्छु, अब त्यो स्वर्गीय गोपाल श्रेष्ठको स्थानमा गोपाल श्रेष्ठका ज्येष्ठ पुत्र विपिन श्रेष्ठलाई म त्यही ठाउँमा नेपाल मेडिकल कलेजको सोही पदमा चाहिँ स्थापना गरेर त्यो शक्तिलाई फेरि म शक्तिको रूपमा लिएर सम्पूर्ण चाहिँ नेपाली कांग्रेसलाई चाहिँ नि त्यो गोपाल श्रेष्ठकै स्थानमा राखेर त्यो झल्को चाहिँ नि हामीले फेरि चाहिँ त्यसलाई शक्तिको रूपमा लिने कुरा मैले परिवारजनलाई चाहिँ आज भन्न चाहेँ। मैले विपिन श्रेष्ठलाई चाहिँ तत्कालै म त्यही ठाउँमा राखेर यही नेपाली कांग्रेसको उसको गोपाल श्रेष्ठले जस्तो सहयोग हामीलाई चाहिँ गरे त्यो सहयोग चाहिँ हामी विपिन श्रेष्ठ मार्फत लिन्छौँ र विपिन श्रेष्ठलाई अब अगाडि बढाउने कुरामा दुई मत हुँदैन। मैले क्षेत्रीय सभापतिको नाताले मैले यो कुरा भने र फेरि पनि मैले आज धेरै कुरा म गर्न चाहन्न। यो सम्पूर्ण क्षेत्र नम्बर 3 को शक्ति यो परिवारप्रति समर्पित छ। तपाईँहरूले कृपया यो शोकलाई अब शक्तिमा परिणत गरेर चित्त बुझाउने काम गर्नुहुनको लागि पनि मैले सम्पूर्ण परिवारलाई क्षेत्र नम्बर 3 को तर्फबाट भने र जस्तो सुकै पर्दा मर्दा यो क्षेत्र नम्बर 3 तपाईँहरूको साथमा छ भन्दै मैले फेरि पनि श्रद्धाञ्जलीका साथ दुई शब्द टुङ्गे। नमस्कार।